त्यसैले प्रधानमन्त्रीज्यूको यो निर्णय कार्यान्वयनको सारथी बन्न तुइन विस्थापन गरी एउटा मात्रै भए पनि झुलुङ्गे पुल निर्माणका लागि म मेरो तर्फबाट सानो सेवास्वरूप 1 करोड रुपैयाँ हस्तान्तरण गर्न चाहन्छु। र नेपालमा वर्षौंपछि एकल बहुमत सहित स्थिर सरकार निर्माण भएको छ। यो सरकारले जनताको चाहना र राष्ट्रको आवश्यकता अनुसार आफ्ना हरेक कामहरूलाई सार्थकताका साथ दृढतापूर्वक अघि बढाउन सकोस् भन्ने मेरो प्रार्थना र शुभकामना दिन चाहन्छु।
Thank you so much आनीजी।
आनी छोइङ डोल्माज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यो तुइन विस्थापन कार्य वास्तवमै एउटा जनताले असाध्यै असाधारण कष्ट भोगिरहेको अवस्थाबाट जनतालाई मुक्त गर्ने कुरा हो तुइन विस्थापन। यो एउटा पुण्य कार्य हो। यहाँले यसमा जुन सहभागिता जनाउनुभयो, यसमा खास गरी निर्माण कार्यमा सहयोग पुर्याउने कर्मचारीहरू, ज्यामीहरू, जसले त्यसमा काम गरेका छन् तीहरू र सहयोग पुर्याउने सबै यहाँ लगायत मा यो पुण्य बाँडिएर जाओस्। मेरो यहाँले दिनुभएको यो सहयोग 1 करोड यस विस्थापन कार्यमा लागोस् भन्ने। यस सन्दर्भमा अघि भर्खरै हामीले दुईजना महिलाहरूसँग यहाँ कुराकानी गऱ्यौँ। उहाँहरूले केही कुरा भन्नुभयो। एउटा बच्ची आफूले आमा गुमाएर मातृ स्नेहबाट वञ्चित हुनु परेको, पिरो जीवन बिताउनु परेको, त्यस्तो भविष्यमा कसैले बिताउनु नपरोस् भनेर उनले भने। एकजना महिलाले दुईटा करङ भाँचिएर 1 वर्ष चल्न नसकेको व्यथा सुनाइन्, गरी खान गाह्रो छ, केटाकेटी हुर्काउन गाह्रो छ। अर्की महिलाले श्रीमान तुइनबाट दुर्घटना भएर बितेर जानुभएको कुराहरू सुनाए। यसरी विभिन्नले सुनाएका छन्। यस रकम माथि यसलाई यो त्यसबाट मर्कामा परेका मानिसहरू विस्थापित भएर मर्कामा परेकाहरूका लागि एउटा कोष बनाउने, त्यसबाट ती विस्थापितहरूलाई सहयोग पुग्ने र यहाँले नयाँ कुरा ल्याउनु भयो। म आफ्नो 1 महिनाको स्यालेरी पनि यसमा मिसाउँछु र यो एउटा नयाँ कोषको सुरुवात हुन्छ र त्यस्तो खालको
म पनि कन्ट्रिब्युट गर्छु प्रधानज्यू, म पनि 50,000 रुपियाँ हाल्छु यसमा।
हुन्छ।
अन्तिममा बताइदिनुहोस् प्रधानमन्त्रीज्यू, यो देशमा कहिलेबाट तुइन रहने छैन, अन्तिम मिति कुन हो?
तिम्रो सुखमा
साधारणतया यो वर्ष
मेरो मुख पनि उज्जवल हो, जय हो सबको मङ्गल होस्, जय हो सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल
तुइन युगको अन्त्यको वर्ष हुन्छ।